सोध्नु पर्यो खुर्सानी छ कि छैन यहाँ। चेतु र म चाहिँ बिहान हिँड्नेदेखि भर्खर घर आइपुगेको। अनि हामीले चाहिँ के के लिएर आयौँ भनेर चाहिँ म अब देखाउँछु नि तपाईँहरूलाई। पानीपुरी खाजा खान लागेको छौँ। त्यो काटेको धनियाँ, प्याज, बन्दा, आलु अनि हाम्रो यो चाहिँ पुरी। चेतना र म चाहिँ तल वाइलीतिर खुर्सानी खोज्न हिँडेको। अकबरी डल्ले खुर्सानी खाने बेला भइसक्यो उता चाहिँ। अनि त्यही भएर हाम्रो तरबारीमा चाहिँ पुरै मल ओसारिसक्नु भएको छ सबैजनाले। यो चाहिँ हाम्रो मल रहेछ, यो बोराको जस्तो लागिरहेछ। पानी पऱ्यो कि झ्याप्प मल छरिहाल्ने हो। बिहानै जाने भनेको आज 7 बजीसम्म सुतेछौँ क्या हामी त, त्यही भएर। अनि माथि ब्याकग्राउन्डमा हाम्रो सिरानटोल, बिहान चाहिँ यस्तो देखिन्छ है हाम्रो सिरानटोल चाहिँ। हाम्रो उमा साइलीले मल लिएर आउनु भएको रहेछ यहाँ बारीमा। किन यति बेला हिँडेको? अहिले घामले मार्छ तिमीहरूलाई, कति धेरै घाम लाग्छ। एकछिनमा भन्नुभयो घाम त यस्तो चर्केको छ नि होइन। यहाँनिर चाहिँ हाम्रो चौतारा छ। पछि म यो चौताराको बारेमा चाहिँ डिटेलली म भिडियो बनाउनेवाला छु। सेतो चौतारामा बस्नु न यो। अनि यो चौतारा चाहिँ किन बनाइन्छ, कस्तो बेला बनाइन्छ, अनि यो चौताराको अर्थ के हो, यसको चाहिँ म पछि डिटेलमा भिडियो बनाउँछु। अहिले चाहिँ हामी यो बायुम्फा डाँडा भन्ने ठाउँमा छौँ। यहाँनिर चाहिँ पहिले बाजे र बज्यूको घर थियो, उहाँहरू दुईजना बित्नुभयो, त्यसपछि घर पनि खाली छ। यहाँ एउटा धारा थियो, अब यो धारामा पनि पानी आउँदैन रहेछ, यो धारा पनि यत्तिकै रहेछ अहिले चाहिँ होइन। अनि यहाँबाट चाहिँ फकुल, दार्बु, कागड्याम, कोलपुम, वामडेल, माथि बैराटोल, कटुलडेल, अनि हाम्रो सिरानटोल, अनि भ्यागुते अलिअलि देख्दो रहेछ, तारकुम चाहिँ नदेख्दो रहेछ यहाँबाट। अनि यहाँबाट चाहिँ चारैतिर देखिन्छ होइन। अनि तल ध्याप्ती, अनि यहाँ राम ध्याप्ती, यहाँ हाम्रो स्कुल गाउँको। अनि यहाँनिर चाहिँ एउटा ठुलो फुटबल ग्राउन्ड पनि छ। यो चाहिँ हाम्रो गाउँको सबैभन्दा ठुलो फुटबल ग्राउन्ड हो। पोहोर साल पुस महिनामा यहाँ चाहिँ प्रदेशको पालिका स्तरीय अध्यक्ष कप भएको ग्राउन्ड चाहिँ यही हो होइन। अनि पारी खोटाङ, यो भुम्जु डाँडा हो पारीको। अनि तल दुधकोसी पनि देखिराखेको छ सानो, अनि उता कदुवा पनि देखिरहेछ, तल जयराम घाट पनि अलिअलि देखिरहेछ, तर यहाँबाट चाहिँ प्रष्ट नदेख्दो रहेछ। अनि उता माने भन्ज्याङ पनि देखिरहेछ होइन, यहाँबाट माने भन्ज्याङ थाक्लेहरू। अब चाहिँ हामी सिधै तल लाग्छौँ है त।
तल त लाग्छ, फेरि कसरी जान्छौ?
पहिले म चाहिँ यो बाटो हिँडेर स्कुल पढेको थिएँ।
म पनि गएको छु तर
बाबाले सधैँ मलाई काँधमा बोकेर लाने ल्याउने गर्नुहुन्थ्यो। यहाँनिर चाहिँ पिपल र बरको रुख छ होइन। पहिले त सानो सानो थियो, अहिले त कति ठुलो भइसकेको छ। तर यो बाटोमा मान्छे खासै हिँड्दैन रहेछ, अब झन्डै लड्यो। तलको स्कुल, म पढेको स्कुल, यो बर र पिपलको चौतारो। यति मिठो हावा आउँछ नि यहाँनिर। आम्मा चराको आवाज गुटुर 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 गरिरहेको छ। यो चराको नाम चाहिँ के हो थाहा छ त्यतो? चेतो थाहा छैन? चेतना पढेको स्कुल अर्कै, म पढेको स्कुल अर्कै।
तपाईँ त्यहाँ म त्यहाँ है।
अब चाहिँ हामी
मम्मीले पनि भन्नुभयो।
जान्छौँ जान्छौँ भनेको त कतिचोटि भइसक्यो।
अनि कस्तो कुरा चाहिँ चस्मा बनाइदिनु भएको थियो मलाई पनि।
भिडियो नबनाऊ भन्छु, भिडियो बनाउन मन लागिहाल्छ। आयो चेतनालाई हतार भइसक्यो होइन, कति बेला हो कति बेला हो भन्छ। यो चाहिँ पहिलेको पुरानो मूल गल्ली हो। चराको आवाज त बिहान बिहान यस्तो।
पहिलाको तिहारमा काट्न आएको नि दिदी, पहिलाको तिहारमा काट्न आएको।
हँ के गर्न आएको?
ऊ क्या पहिलाको तिहारमा नि हो रङ्गोली बनाएको थियो नि,
अँ अँ
राजा खेलेको हो त्यो बेला काट्न आएको।
अँ ए ए ए
ए खाने बेला भइसक्यो नि,
ओह्रालो ओह्रालो यसरी आइरहेको छौँ, भरे फर्किने बेलामा कसरी हो, खुट्टा दुखिसक्यो मेरो।
बढी पाकिसक्यो।
कस्तो राम्रो उयो चराको आवाज हौ, के रहेछ चराको नाम चाहिँ?
दिदी, गुड नबनाउने चराको नाम के हो?
है खोइ थाहा छैन।
कुकु। देख
कुक्कु हो, कुक्कुले चाहिँ आफ्नो गुट बनाउँदैन हो र?
हो
थाहै थिएन।
रानी।
यतातिर त पुरै यस्तो बनाएको रहेछ बाटो।
कति गाह्रो छ हौ।
त्यही त नि, झन् यस्तोमा हिँड्न कति गाह्रो होला यो बाइक गाडीहरूलाई।
तर यसरी हल्का हल्का चाहिँ सजिलो हुन्छ। वन जङ्गल
चौताराहरू यहाँ पनि टन्नै छ है, मैले माथि पनि कुरा गरेको थिएँ चौताराको। यहाँ पनि छ टन्नै चौताराहरू। यो चाहिँ चौतारा एउटा त भत्किसकेछ, माथि एउटा मात्रै चौतारा थियो भने यहाँनिर चाहिँ तिनवटा चौतारा छ होइन। यहाँ दुईवटा छ चौतारा होइन, फेरि माथि डाँडामा एउटा थियो, यहाँ तिनवटा, अनि यहाँ दुईवटा छ, यसको तल्लोमा फेरि एउटा छ। अनि यसको अर्थ चाहिँ धेरै कुरा छ कि, अनि त्यही भएर यो भिडियोमा चाहिँ म यो चौताराको बारेमा भिडियो बनाउँदिनँ, अनि यत्तिकै म चौताराहरू देखाउँछु मात्रै। म पढेको स्कुल चाहिँ यही हो है साथीहरू, म पढेको स्कुल चाहिँ यो हो। अनि पछि बनेको स्कुल चाहिँ तल हो। पहिले पहिले पुरानो भिडियोमा पनि बनाएको थिएँ मैले। पहिले यहाँ कुलो कति ठुलो थियो, यहाँनिर ऐसेलुको घारी कति धेरै थियो। हामी स्कुल आउँदाखेरि ऐसेलुको सिजनमा ऐसेलु खान्थ्यौँ, अम्बकहरूको सिजनमा अम्बकहरू खान्थ्यौँ होइन। अहिले ऐसेलुको घारी पनि छैन, मासिसक्यो, पानी पनि छैन। हामी पहिले यहाँनिर खेल्ने गर्थ्यौँ स्कुल आउँदा। यहाँ अहिले यत्तिकै जङ्गल भइसक्यो यहाँनिर पनि।
यो पनि थियो।
यो चाहिँ हाम्रो साइला बाजेको घर हो। हामी माथि तिन घरे मात्रै छौँ मेन। हाम्रो साइला अङ्कल, साइला बाजे चाहिँ यहाँ आएर घर बनाएर बस्नुभएको रहेछ। उहाँ चाहिँ अलिक टाढो हामी दाजुभाइदेखि। यो चाहिँ मेरो आफ्नै साइला बाजेको घर हो। चेतनालाई र मलाई चाहिँ घामले रिनिनी टिनिनी पारिसक्यो होइन। ठ्याक्कै 8 बजेको छ बिहानको। यतिखेर चाहिँ हामी फर्किने गरी आएको भए चाहिँ कस्तो राम्रो हुनेवाला थियो। के गर्नु, छिटो हिँड्नु न। अनि यहाँ चाहिँ बर्पुम हो यहाँनिर। वाइलीकोहरूले यहाँ भूमि गर्नुहुन्छ पर्सि। अनि यो चाहिँ दिपक दाईहरूको घर बर्पुममा। अनि रोड यतातिर ल्याउनु भएको रहेछ, पहिले यो रोड थिएन, यो गल्ली मात्रै थियो। ओह कस्तो गर्मी भएको, हामी कति तल आएको छौँ होइन। त्यो त भरे उकालो चढ्ने बेलामा थाहा हुन्छ। चेतनाले चाहिँ छाता ओढेर हिँड्दैछ, यस्तो घाम छ बिहान होइन। यहाँनिर चाहिँ भूमि पूजा हुन्छ, यहाँ चाहिँ भूमि पूजा हुन्छ है त। पर्सि जेठ पूर्णिमामा हुन्छ भूमि पूजा हाम्रो। रोड तल पर हाम्रो कुल्बे बाबु कान्छाहरूको घर, माइकल दाजुहरूको घर यहाँनिर चाहिँ। हो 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 गर्मी। हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ पाप महिलाहरूको घरमा खुर्सानी छ अरे भन्ने सुनेको थियौँ, यहाँ सोध्नु पर्यो खुर्सानी छ कि छैन। यहाँ चेतो आउनु त, यहाँ सोधौँ। यहाँ चाहिँ खुर्सानी छैन रहेछ यहाँ महरूको घरमा। अब तलतिर पाप्चुठहरूको घरमा सोध्नु पर्यो। यो चाहिँ हाम्रो इन्द्र दाईहरूको घर, हाम्रो इन्द्र दाई रवि दाजुहरूको घर हो यो चाहिँ। म त कति वर्षपछि वाइली झरेँ आम्मा। अनि यो चाहिँ हाम्रो रमिला बहिनीहरूको घर, हाम्रो ह्याक्का पापकान्छहरूको घर यो चाहिँ। माथि घर चाहिँ गइनँ, अब पहिले के काममा आएको त्यो काम गर्नु पर्यो। अब चाहिँ तल झर्छौँ। यहाँ चाहिँ खुर्सानी छैन रहेछ, घामले पिल पिल पारिसक्यो। यतापट्टि हिँड्नु न, यतापट्टि। यो चाहिँ सिक्स नाक्स उपको घर हो, सिक्स नाक्स उपकान्छाको घर, शेर्पा दाईहरूको घर यो चाहिँ। अनि तलको चाहिँ हाम्रो मनु फुपूको घर, हाम्रो काजी पापकान्छाहरूको घर तल छ। म तल चाहिँ जाँदिनँ होला, सक्दिनँ जानु, यहीँबाट लेखेँ। अब चाहिँ यता अन्जना दिदीहरूको घरमा खुर्सानी सोध्छौँ, उहाँहरूको घरमा खुर्सानी छ कि छैन। छ भने लगेर जाने, एक माना आधी माना कति छ। यहाँ त मान्छे त छैन रहेछ। अन्जना दिदीहरूको घरमा त मान्छे नै हुनुहुन्न रहेछ। कहाँ पो जानुभयो?
यो कस्तो भयो?
मेलोमा गइसक्नुभयो होला। यतिखेर आएपछि त हामीले कहाँबाट भेट्नु मान्छे हुनुहुँदो रहेछ क्या हो। रेडियो त बजिरहेछ, गाउँमा चाहिँ रेडियो बजाउने चलन क्या पुरै। जेठी नमस्ते, कुलाम्से बाप जेठा नमस्ते। आमार वाइली घुमिया चेतनन। ल ल हुन्छ हुन्छ। यहाँ पाप जेठाहरूकोमा चाहिँ खुर्सानी रहेछ। पाप जेठाले तल गएर बारीमा टिप्नु भन्नुभएको छ। अब हामी पहिले यहाँ खुर्सानी टिप्छौँ। चेतना र म चाहिँ खुर्सानी टिपिसक्यौँ। अब चाहिँ हामी जान्छौँ। हाम्रो पुसैले साग काट्दै हुनुहुन्छ। बल्ल बल्ल वाइली गएर आइपुग्यौँ। भाइले गाँसी छान्दैछ यता, थाक्चाको गाँसी। धेरै पातो लाडो गाँसी। आज हाम्रो फुपूको घरमा चाहिँ सुँगुर ब्याएको छ। यस्तो सानो सानो नानीहरू छ। हम कोही कुरा न टाठो बाटो डुमे मेरे नि।
आनन्द कोही
राम राम।
कच्ची पर्छ दिन त्यसो फल
आहा।
होस् डेमी कलकल पोलो चाहिँ दुध गन्दैन हेसा डेमीमा दुध आइयो।
ए ए हो र।
डेमी बेला चाहिँ दुध गन्दैन।
अहिले चाहिँ चेतना र म फुपूको घरमा आइपुगिसकेको छौँ। मैले चाहिँ बासी भात खाएँ। अब एक चरण मेरो फुपूको बारी डुल्छु म। मेरो फुपूको बारीमा चाहिँ के के छ, फर्सीको मन्ताहरू पनि रहेछ टन्नै। सिस्नुको त कुरै नगर्नु, यस्तो राम्रो सिस्नु छ यो डिलमा होइन। फुपूको घरमा चाहिँ आज सुँगुर पनि ब्याएको छ। नानीहरू छन् सानो सानो। घाँस ल्याइदियो भनेर होला है। कस्तो राम्रो राम्रो गाई रहेछ क्या मेरो फुपूको यहाँ घरमा। बाछी रहेछ कस्तो राम्रो राम्रो है। यो दुइटैले दुध दिन्छ जस्तो छ। अब एकछिन मेरो फुपूको खेतबारी करेसा बारीतिर डुल्छु म। यहाँ चाहिँ पुरै लट्टेको सागहरू, फर्सी, लट्टेको साग हेर्नु गाउँघरमा फर्सी पनि छ। पानी लाउनु भएको छ यहाँबाट काल्लाबाट। निबुवा पनि छ कि के हो, बाह्रमासे निबुवा हेर्नु पर्यो रहेछ क्या र। बाह्रमासे निबुवा खानुपर्छ क्या हो।
हाल यो बोरिङले पढाए पो
वैशाखको महिनामा निबुवा खाउँ।
कत वर्ष उही आम्पार काठमाडौँ ठपक्क बाङ्गो राजोमी या ड्याम डुम्सु कामको काम चाहिँ मैडम थाल बाउ यतिकै हो बुल दिप सारा चट्टै दिने हो।
दाजु काठमाडौँ बानो डोमा खेल्नमा खानुमा आपिनुमा डोमा खेल्नमा उत्रे डोम सेबाट्नु होला होइन, खुच्चे डोम्नु होला नि।
ठाचुङ कदिन गम लोही काम पान मेरै काम
शेर्पाङको ल डम्लो काम पुग्यो साइसोना डम्लो काम पुग्यो मै तर दाम्बे कडा डम्लो काम बालक क्लोइछ थियो सबै गोवाभित्र क्लोइसिम थियो भन नाम जिर्म कोक्याम चाहिँ डुमको भर।
खाना न एउटा के चाहिँ भनेको
साह्रो रसिलो बानी है
त्यहाँ सुडुसिन आम डोम्नु ठामपारा ठाम्पा आराम।
बेन काम सिक्कल पारेको।
खाना मिठो छ। आम्मामा
खाना मिठो किन नहुनु त, मिठै हुने भएछ नि।
राम्रो। अब अचार पनि खाएको
नमिठो खानु कि मिठो खानु? नमिठो कि जलाएर खानु? मान्छे मिठो छ अनि किन नमिठो हुनु त भात?
यो हो र। अनि अरू
डटेको भात खानु। मलाई त माछाको मासु मनपर्छ।
माछाको मासु मनपर्छ? साग चाहिँ मनपर्छ कि मन पर्दैन?
मनपर्छ, साग त जे भए नि मनपर्छ।
अँ हो र। अनि अरू?
केरा मनपर्छ, टमाटर मनपर्छ, आलु मनपर्छ।
त्यसलाई त टमाटर मन पर्दैन चेतनाले त।
टमाटर त पकाएर खान्छु म।
हो पुसाइ गयौँ ल, गएको ल हामी। अर्को हजुर अर्कोचोटि आउँदाखेरि परेवा काट्नु ल, नभए भाले काट्दा नि हुन्छ। हस् 12 बज्नु लागेको छ। हामी चाहिँ फुपूको घरदेखि फर्किएको। ए सिंहखलीको पत्ता भाँच्नु पर्ने। यस्तो हावा चलेको छ होइन, अहिले चाहिँ यस्तो बब्बाल हावा चलेको छ क्या। चेतु र म चाहिँ बिहान हिँड्नेदेखि भर्खर घर आइपुगेको। अनि हामीले चाहिँ के के लिएर आयौँ भनेर चाहिँ म अब देखाउँछु नि तपाईँहरूलाई। टाडाङ, हामीले के के लिएर आयौँ। हामीले चाहिँ खुर्सानी लिएर आयौँ। खुर्सानी चाहिँ त्यति धेरै छिपेको नरहेछ, अनि त्यही भएर यति खुर्सानी लिएर आयौँ।
कागती
अकबरे डल्ले खुर्सानी एकदम फ्रेस, अहिलेको डल्ले खुर्सानी अलिअलि चाहिँ पाकेको छ। अनि कागती लिएर आयौँ फुपूको घरदेखि दुईवटा। अनि यो गोदावरीको फुल, त्यस पछाडि यो जेरेनियम फुल, अनि हामीले फुपूको घरबाट तेजपत्ता, हामी चाहिँ सिंखौलीको पत्ता पनि भन्छ। तेजपत्ता चाहिँ यति धेरै लिएर आएको छौँ कि हामीले यो चियामा हालेर खाने, मासुमा हालेर खाने, मिठो बास्ना आउँछ है चेतु। अनि यो फुलहरू आज चेतु र मेरो काम चाहिँ यो फुलहरू रोप्ने।
गोडमेल गर्ने,
आज चाहिँ हाम्रो यति काम हुन्छ। अब चाहिँ हामी एकचोटि रेस्ट गर्छौँ, गर्मीले लास्टै थाकेको छौँ हामी चाहिँ।
फुलहरू आज
हामीले लिएर आएको चाहिँ आजको यति हो। आज चाहिँ चेतु र म पानीपुरी खाजा खान लागेको छौँ। त्यो काटेको धनियाँ, प्याज, बन्दा, अनि हाम्रो अकबरे डल्लो खुर्सानी, कागती, आलु, अनि हाम्रो यो चाहिँ पुरी पुरी हो पुरी। चेतनाको चाहिँ रेडी भइसक्यो। उसलाई चाहिँ अलिकति पिरो कम अनि हामीलाई चाहिँ अलिकति पिरो ज्यादा, अनि त्यही भएर म चाहिँ पानीपुरीमा किमा हाल्दैछु। साउन्ड सुनेर खानु मन लाग्यो रे। हो
देख्दाखेरि खान मन लाग्यो मलाई नि।
बुक्का हलेडुमे भाइ ल
त्यो चाहिँ तपाईँहरूको लागि
पिरो
केमा हालेको पिरो?
यसमा किमामा। आया
अहिले पनि पिरो भइरहेछ। खाँदिन पनि। मान्छेहरूले त्यति मिठेको मान्छेको मुख जलेर
आजको काम चाहिँ हाम्रो चेतु र मेरो यति। यहाँ चाहिँ सानो सानो टमाटरहरू छ अनि फर्सीहरू उम्रेको रहेछ। यिनीहरूलाई चाहिँ गोडमेल गरेर यसो सानो सानो बाँधिदिउँ भनेर सुरु गरेको अघि नै। ओफ टन्नै फर्सीहरू छ क्या उम्रेको। अनि चाँडै गऱ्यो भने त चाँडै खान पाइन्छ नि त फर्सीको मन्टा। त्यही भएर म चाहिँ यो गोडमेल गर्दैछु। चेतना र म चाहिँ टारबारी जाँदैछौँ फेरि पनि। भर्खर फर्सीहरू गोडमेल गरेर चेतना र म चाहिँ टारबारी गएको। चेतनालाई चाहिँ उसको आँखातिर एलर्जी भएको छ। हाम्रो मामकान्छी चाहिँ तल टनेलमा हुनुहुन्छ। अनि चेतु र म चाहिँ सनसेटको टाइम ल्याप्स बनाउन तल टारबारी हिँडेको।
हाम्रो टारबारी यहीँ नजिकै छ। यस्तो दामी देख्छ कि सनसेट चाहिँ यहाँ तलबाट, त्यही भएर अनि जाँदैछौँ। पहिले सानो हुँदादेखि यसको चस्मा लगाउँथ्यौँ कि, म त स्टिल लगाउँछु क्या यसको चस्मा, अझै लगाउँछु क्या, यस्तो राम्रो लाग्छ नि। अनि यो चाहिँ अहिले थाहा पाएको होइन, यो चाहिँ जन्डिसको औषधि पनि हुन्छ अरे क्या। यसको चस्मा पनि बनाएर लगाउनुपर्छ अहिले। चस्मा बनाउने हो, लगाउने हो, हँ? चस्मा लगाउने हो, चस्मा लगाउनु नलाउने? चेतु चेतु यता हेर्नु त, क्या आइरहेछ।
पापाले पहिला सानो मामाले नि यस्तै बनाइदिनु भएको नि।
कसले?
पापाले।
पापाले?
चाहनाको भए चाहना
हाम्रो चस्मा मेरो त अलिकति मिलेको छैन, मेरो त अलिकति मिलेको छैन कि। चेतु छिटो जाउँ न तल। हामी चाहिँ यहाँ चौताराको भिडियो बनाउन आएको, अनि माथि सिरानटोलको पनि। आज चाहिँ हिजोको जस्तो सनसेट छैन, आज चाहिँ हिजो चाहिँ यस्तो बवाल थियो होइन। टाइम ल्याप्स भिडियो बनायौँ होइन, तर अलिकति भनेको जस्तो भएन क्या। अनि त्यही भएर लास्टमा हामीले सुरुमा चेक गरेनौँ, अनि लास्टमा टाइम ल्याप्स बनाइसकेर हेर्दाखेरि त होइन टाइम ल्याप्स बर्बाद भएछ। तर पनि त्यस्तो नराम्रो चाहिँ छैन होइन, राम्रै छ। अनि अब चाहिँ घाम पनि डुबिसक्यो नि त, अनि त्यही भएर हामी चाहिँ घर फर्किँदैछौँ अहिले। अब आजको भ्लग सायद यति नै हुन्छ होला मेरो चाहिँ। आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गरेँ। अलिकति हिँड्न सक्ने भयो।